मानिस जन्मिँदैमा कुनै धर्मको छाप लगाएर जन्मिएको हुँदैन। यो त समाजका मानिसहरूले उसलाई दिने एउटा परम्परागत पहिचान हो। के तपाईलाई थाहा छ, कुनै एक भौगोलिक स्थानको एउटा मृगले जुन घाँस खाँदैन, अर्को भौगोलिक स्थानको मृगले पनि त्यो घाँस खाँदैन। 500 वर्ष अगाडिको मृगको जुन गुण थियो, अहिलेको पनि उही छ। ऊ भोकले मर्न लागे पनि कदापि मांसाहारी बन्दैन, किनकि त्यो मृगको स्वधर्म हो। हामी मानव जातिको पनि एउटै धर्म छ, मानवता। हामी पृथ्वीका सम्पूर्ण प्राणीमध्ये एक विवेकशील प्राणी हौं। हामी मानवले विज्ञानको खोजसँगै पृथ्वी बाहिर पनि मानव बस्ती बसाल्न सकिने सम्भावना पनि पहिल्याइसक्यौं। उष्णतामा स्याउ र हिमाली भागमा आँप फलाउने प्रविधिको विकास पनि गरिसकेका छौं। हामी आफ्ना विचार आदान प्रदान गर्न सक्छौं। मानवता हाम्रो धर्मले एक अर्काको भावना र मर्म बुझ्न सक्दछौं। योभन्दा ठूलो सहिष्णुता अरू कुन प्राणीमा छ र?